नमस्कार मित्रवर्गहरू, तपाईहरूको निमित्त आज असार 1 गतेदेखि तपाईहरूको निमित्त मकर राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहने गर्दछ, के हानि के नोक्सानी, के शुभ के अशुभ भन्ने जस्ता आदि विविध विषयहरूमा विशेष चर्चा र परिचर्चा गर्नको लागि मासिक राशिफल ल्याएर म ज्योतिष पण्डित रविन्द्र उपाध्याय उपस्थिति भइसकेको छु। र यदि तपाईले भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष छोड्दै अब के कस्तो रहेको छ त मकर राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहने गर्दछ त? हो, तपाईले कुनै पनि कार्य गरिरहनु भएको छ, असफलता बनिरहनु भएको छ, त्यसको कारण के रहेको छ भनेपछि ग्रहको गोचरीय प्रभावको कारणले गर्दाखेरि पनि केही महिना राम्रो र केही समय राम्रो र केही समय नराम्रो पनि रहने गर्दछ। र त्यसै कारणले गर्दा मकर राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ त महिनैभरि नै आर्थिक हिसाबले आर्थिक हिसाब कस्तो रहन्छ, सामाजिक हिसाब कस्तो रहन्छ, व्यावहारिक हिसाब कस्तो रहन्छ, तपाईको शिक्षा, स्वास्थ्य, धन, रोजगार जस्ता आदि विविध विषयहरूमा सम्पूर्ण विषयवस्तुहरूको समग्र रूपमा प्रस्तुति ल्याएर म उपस्थित भइसकेको छु। र सबैभन्दा पहिले सूर्यलाई हामीले सबैभन्दा पहिले बुझ्नु पर्दछ, किनकि हाम्रो जब मासिक राशिफलहरूको गणना गरिन्छ भने सूर्यलाई प्रधानता मानेर अथवा सूर्यलाई जुन राशिबाट सूर्यको गणना गरिन्छ ती राशिहरूमा के कस्तो प्रभाव रहने गर्दछ त, अथवा जुन राशिमा चन्द्रमा छ त्यही राशिलाई हाम्रो जुन राशि भनेर र त्यो राशिको परिभ्रमण कालमा अन्य ग्रहहरूको के कस्तो फलहरू रहने गर्दछ भन्ने विषयहरूमा भने आजको प्रस्तुतिहरूमा विशेष गरेर प्रस्तुति रहनेछ। मकर राशि हुने भएका व्यक्तिहरूको निमित्त केही लाभ, केही हानि र केही राम्रो केही नराम्रो फल भने अवश्यमेव रहेको छ। सबैलाई शुभ फल, सबैलाई राम्रो फल प्राप्त हुन्छ भन्ने कुराहरू कमै मात्रामा रहने गर्दछ र त्यसैले गर्दा मकर राशिका व्यक्तिहरूको निमित्त पनि केही लाभ केही हानि भन्ने अवश्यमेव फलहरू रहेको छ। मकर राशि हुने व्यक्तिहरूको निमित्त जुन धनको क्षेत्रहरू भने सुदृढ भएर जानेछ। धनका क्षेत्रहरू जुन विदेशतिर हुनुहुन्थ्यो धनहरू प्रचुर मात्रामा प्राप्त हुने, मान सम्मानहरू वृद्धि भएर जाने र नयाँ कार्यहरूको थालनी हुने र आफूले जुन गरेको कार्यहरूलाई पनि पूर्ण अथवा पूर्ण मार्गमा पूर्ण बिन्दुमा गएर रोकिने योगहरू अवश्यमेव बनेको छ मकर राशि भएका व्यक्तिहरूको निमित्त असारको महिनाभरि नै। र पराक्रम, बल, बुद्धि, पराक्रम क्षेत्रको स्वामी बृहस्पति तपाईँको शुभ अथवा विद्याभावमा गएर बसेको कारणले गर्दा, पराक्रमको कारणले गर्दा तपाईँको मान सम्मान प्रसिद्धिहरू पनि प्राप्ति हुने योगहरू पनि अवश्यमेव बनेको छ। र साथसाथै शरीरहरूमा शक्ति, जाँगर, जोशहरू पनि सदैव रहिरहने योगहरू पनि अवश्यमेव बनेको छ। र तपाईँको सुख स्थानमा मंगल ग्रह आएर बसेको कारणले गर्दा भौतिक सुख सम्पत्तिहरू, ऐसे गाडी वाहन घोडाहरूको सुखहरू सम्पत्तिहरू प्राप्ति गर्ने योगहरू अवश्यमेव बनेको छ। कृषि पेसा, जल पेसा र कुनै इन्जिनियर क्षेत्रहरू, व्यापार व्यवसायहरू गरिरहनु भएको छ, त्यो क्षेत्रहरूमा पनि तपाईलाई सबल बनाउने कामहरू अवश्यमेव गर्नेछ। संचारको क्षेत्रहरूमा काम गरिरहनु भएको छ, त्यो क्षेत्रहरूमा पनि तपाईलाई उन्नति प्रदान गर्ने योगहरू भने अवश्यमेव बनेको छ असारको महिना मकर राशि भएका व्यक्तिहरूको निमित्त। र पढाइ लेखाइ शिक्षा क्षेत्रहरूको पनि मजबुत स्थिति नै रहेको छ। शिक्षा, तर्क, विचार, शक्तिको भावमा गएर बृहस्पति गएको कारणले गर्दा बृहस्पतिले पढाइ लेखाइलाई पनि एकदम तीव्र गतिमा लिने गर्दछ। तार्किक विश्लेषण गर्न सक्ने, कुनै पनि तपाईमाथि आएका जुन प्रश्नहरूको प्रतिफल अथवा प्रतिउत्तर दिन सक्ने क्षमताहरू पनि अवश्यमेव तपाईमाथि रहिरहनेछ। तर्क शक्ति, विचार शक्ति, ज्ञान शक्तिको कारणले गर्दा तपाई एक उच्च व्यक्ति पनि बन्न अवश्यमेव सक्नुहुनेछ। तपाईको निमित्त अत्यधिक राम्रो योगहरू बनेको छ। र तपाईको षष्ठ स्थानमा सूर्यले शत्रुहन्ता योग अथवा शत्रुहरूबाट परिताडित भएको, शत्रुहरूबाट पीडित हुनुभएको थियो भने शत्रुहरूलाई पनि दमन गरेर शत्रुहरूमाथि पनि विजय प्राप्ति गर्ने योगहरू बनेको छ। शरीरमा लागेको रोग, कुनै पनि कारणवश लागेको जुन द्रव्य अथवा जुन ऋणहरू थियो, ऋणहरू पनि केही मात्रामा मोचन हुने योगहरू पनि अवश्यमेव बनेको छ। र दारिद्र्यले पनि छोडेर लक्ष्मीको आगमन हुने, धन पैसाहरूले परिपूर्णता प्राप्त हुने योगहरू बनेको छ मकर राशि भएका व्यक्तिहरूको निमित्त। र साथसाथै तपाईले गरिरहेको दैनन्दिन व्यापार व्यवसाय, तपाई हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, शिक्षक पेसा पनि अत्यधिक रूपमा अगाडि बढ्ने, राम्रो हुने योगहरू बनेको छ। व्यापार गर्दै हुनुहुन्छ, व्यापारहरूले पनि फड्को मार्ने योगहरू बनेको छ। कुनै तपाईँ पत्रकारिता क्षेत्रहरूमा लागिरहनु भएको छ, कुनै मिडियाहरू चलाइरहनु भएको छ भने पनि त्यसले पनि एकदम तीव्र रूपमा अगाडि बढिरहने योगहरू बनेको छ। तपाईँले खेती किसानहरू गर्दै हुनुहुन्छ, त्यो क्षेत्रहरूले पनि तपाईँलाई जीवनहरूमा भौतिक सुख सम्पत्ति र प्राप्ति गर्नको लागि धेरै हौसला र धेरै प्रेरणा भने अवश्य मिल्नेछ योगहरू बनेको छ मकर राशि भएका व्यक्तिहरूको निमित्त।
र साथसाथै अष्टम स्थान, जसलाई यात्राको स्थान भनिन्छ, जसलाई गुप्त विद्याको स्थान भनिन्छ, जसलाई गुप्त साधनाको स्थान भनेर भनिन्छ, जसलाई मन्त्र शक्तिको स्थान भनेर भनिन्छ, यो स्थानको स्वामी तपाईको जुन विपरीत राजो कारक आए भएर बसेको कारणले गर्दा केही अचानक धन पैसाहरू प्राप्ति हुने योगहरू, केही अचानक ठुलो पद एउटा पोस्टहरूमा पदहरू प्राप्ति हुने व्यक्तिहरू, कुनै पनि कार्य गरिरहनु भएको छ त्यहाँबाट प्रमोसन भएर अगाडि जाने योगहरू र समाजमा एउटा प्रतिष्ठित, समाजमा एउटा ठुलो अग्रणी, सबैलाई समाजका व्यक्तिहरूलाई परिचालित गर्ने एउटा अग्रसर राजनेता भए जस्तो व्यक्तिहरू भएर पनि बस्न सक्नुहुन्छ। मकर राशि भएका व्यक्तिहरूको निमित्त अत्यधिक राम्रो रहेको छ। र तपाईको धर्म, कर्म, तपाईको आचरण भनेको केतु ग्रह गएर बसेको छ र त्यसैले गर्दा तपाईको मोक्ष प्राप्ति अथवा धर्म प्राप्ति अथवा तपाईलाई कार्यसिद्धिको योगहरू भने अवश्यमेव बन्ने योगहरू बनेको छ, जसको कारणले गर्दा धार्मिक कुनै पनि कार्यहरू, धार्मिक कुनै पनि यज्ञ अनुष्ठानहरूमा जान मनहरू लाग्ने जस्ता एउटा धार्मिक वस्तुहरू, धार्मिक ज्ञानका पुस्तकहरू अथवा कसै व्यक्तिद्वारा दिएको ज्ञानहरूलाई आर्जन गर्ने एउटा शरीरमा प्रेरणा, सात्विक विचारहरू पनि रहिरहने योगहरू पनि अवश्यमेव बनेको छ मकर राशि भएका व्यक्तिहरूको निमित्त असारको महिनाभरि नै। र तपाईको कर्म क्षेत्रको स्वामी शुक्र ग्रह षष्ठ स्थानमा बसेको कारणले गर्दा तपाई कुनै पनि सरकारी क्षेत्रहरूमा लागिरहनु भएको छ, कुनै कार्यालय होस्, कुनै ठूलो कार्यालयमा होस्, यदि तपाई लागिरहनु भएको छ भने अलिकति केही सावधानी रहनुहोला। शत्रुले तपाईको पछि तपाईले राम्रो काम गरिरहनु भएको छ तर तपाईको पछि भने शत्रु अवश्यमेव लागिरहने योगहरू बनेको छ र शत्रुहरूबाट जहाँसम्म अलिकति टाढै रहनु, टाढै बच्नु नै तपाईको निमित्त राम्रो रहने योगहरू बनेको छ। र नत्र भनेपछि तपाईले केही ठाउँहरूमा तपाई गल्ती एक र सजाय अर्कोले पाउने जस्ता विविध कुराहरू नहोला पनि भनेर भन्न सकिँदैन। त्यसैले गर्दा मकर राशि भएको व्यक्तिहरूको निमित्त कर्म क्षेत्रमा अलिकति कर्मशील, अलिकति कर्महरूलाई अलिकति सावधानी लिएर कर्म क्षेत्रलाई अलिकति सुदृढ बनाउन सक्नुभयो भने, कर्म क्षेत्रप्रति आफू वफादार भएर लाग्नुभयो भने तपाईको निमित्त अत्यधिक राम्रो रहेको छ। र आय क्षेत्र पनि एकदम राम्रो हुँदै जाने, धेरै ठाउँहरूबाट आयका मार्गहरू खुल्दै जाने, आर्थिक स्थितिले बिस्तारै आर्थिक स्थितिले पनि फड्को मार्दै सुसम्पन्नतातिर प्राप्त हुने योगहरू पनि बनेको छ। धन पैसा र वैभवहरू, सुख शान्ति समृद्धिहरू प्राप्ति गर्ने योगहरू पनि बनेको छ। र साथसाथै वैदेशिक यात्रा, वैदेशिक व्यापार, विदेशको यात्राहरू पनि तपाईको बन्ने योगहरू बनेको छ। यो समयमा गरिएका कार्यहरू, यो महिनामा गरिएका तपाईका कार्यहरू, यो महिनामा तपाईले लगाइएको भिजाहरू र यो महिनामा जुनसुकै कार्यहरू गर्नु, राम्रो कार्यहरू गर्नुको निमित्त सोचहरू बनाइरहनु भएको छ भने यो समयमा गरेका तपाईको कार्य, हर कार्यहरूले लामो समयसम्म तपाईलाई जुन वैभव सम्पत्ति र जुन मान सम्मानहरू अवश्यमेव दिनेछ र दीर्घकाल अथवा लामो समयसम्म यसले कार्यहरूलाई पूर्णता प्राप्ति गर्ने योगहरू पनि बनेको छ। र तपाईको द्वादश भावको स्वामी पाँचौं स्थानमा आएर बसेको कारणले गर्दा केही शिक्षाहरूमा पनि तनावहरू रहन सक्छ। त्यसै कारणले गर्दा तपाईको अलिकति निन्द्राहरूमा डिस्टर्ब रहने, अलिकति निद्राहरूमा पनि केही सपनाहरू पनि त्यस्तै प्रकारका प्रदर्शित भएर तपाईहरूलाई अलिकति भयभीत भने अवश्यमेव बनाउन सक्छ। त्यसैले गर्दा तपाई हतारिनु पर्दैन, आत्तिनु पर्दैन, यो ग्रहको प्रभावले नै हो। र तपाईले ओम घृणी सूर्याय नमः भनेर सूर्यनारायणलाई जल अर्घ, जल अर्पणहरू पनि अवश्यमेव गर्नुहोला। र सकिन्छ भने आफूले ग्रहण गर्ने भोजनहरूमा पनि रातो वस्त्रहरू धेरै प्रयोग गर्ने र शरीरमा लगाउने वस्त्रहरू पनि सकिन्छ भने रविबारको दिन रातो वस्त्रहरू लगाउनु भयो भने सूर्यनारायणबाट प्राप्त हुने ऊर्जा र सूर्यनारायणबाट आएका सकारात्मक ऊर्जाको कारणले गर्दा हाम्रो शरीरभित्र भएका नकारात्मक ऊर्जाहरू नष्ट हुने भएको कारणले गर्दा सबैतिरहरू हाम्रो सात्विक विचार र सबै कुराहरू हाम्रो जब हाम्रो विचार परिवर्तन हुन्छ र हाम्रो मन परिवर्तन हुने गर्दछ, जब मन परिवर्तन भयो भने हाम्रो सबै शरीर नै शुद्ध र पवित्रता प्राप्त हुने भएको कारणले गर्दा तपाईहरूले विशेष गरेर आत्मबललाई भने एकदम बलियो बनाउनको लागि सूर्यको उपाय र उपासनाहरू गर्दै अगाडि बढ्नुभयो भने जीवन अवश्यमेव राम्रो र सफल बनाउन सक्नुहुनेछ मित्रवर्गहरू। राधे राधे।